म जुठेकै लागि जन्मिया हो भन्दा केही फरक पर्दैन, किनभने दादाहरूले ल्याएर जुठेबाटै बनाएर जुठेबाटै चिनिएर अहिले हजुरसँग कुरा गर्न पाओ नि त।
अहिले खासमा चाहिँ जुठे सिरियल हेर्दाखेरि चाहिँ होइन, पहिलेको सन्दर्भमा भन्दा चाहिँ अहिले चाहिँ होइन केही खसेको जुठे सिरियल चाहिँ स्टोरीमा चाहिँ
के भन्नु यसमा, यस्तो हो, अब त्यो हामीले भन्दा नि अडियन्सहरूले उहाँहरूले भनिदिनु हुने हो। अब हामीलाई पनि अलिअलि फिल हुन्छ। अब यस्तो हो, लङ टर्म पनि भयो नि त त्यो।
के कारणले यस्तो भयो खासमा चाहिँ?
कस्तो
बज्र राजु मास्टर छुट्टिएर यस्तो भयो के खास?
ए छुट्टिएको त्यसमा छुट्टिएको
होइन नि, त्यो
त्यसो त होइन नि होइन?
चिजले कुनै पनि
छुट्टिनु भएको छैन
त्यही त।
असर छैन त्यसमा।
त, जुठेमा त सँगै हुनुहुन्छ नि।
यसो हो, जुठे एउटै नै हो, मतलब जुठेमा छुट्टिनु भएको छैन दादाहरू। अरू प्रोजेक्टहरू चाहिँ दादाहरूले छुट्टै छुट्टै गर्नुभयो हो, धनावाला हुन्छ नि त। अनि उस्तै उस्तै चाहिँ किन गर्ने, नगर कि चाहिँ कमेडीमा गर भन्नुभएको थियो। अब फेरि कमेडीमा गर्नलाई पनि त्यस्तो फेरि धेरै सिरियल अथवा कि चाहिँ मन खानु पनि पऱ्यो, त्यो पनि थिएन।
ए पऱ्यो, आएका पनि थिएन
अनि फेरि आँखा पनि जान पऱ्यो, अनि फेरि आफूलाई मन परेकोमा बोलाइ पनि दिनु पऱ्यो नि त, आफै जाने कुरो पनि हुँदैन, अफर पनि आउनु पऱ्यो।
हो, भएन,
अनि त्यसपछि अब मन नपरेको ठाउँमा गएर खेल्ने कुरा पनि हुँदैन, अथवा बोलायो भने यत्तिकै गएर खेल्ने कुरा पनि हुँदैन मन परेको छैन भने। र सकसमा नजानुको कारण भनेको चाहिँ दादाले नजानुभन्दा नलानु भनौँ न, हामी त जान्थ्यौँ होला नि त बोलाउनु भयो भए त राम्रो छ।
नलानु भएको कहिले कहिले जुठेलाई चाहिँ
अब दिदीले चाहिँ मलाई एक दुईवटा कुराहरू चाहिँ गरिदिनु भयो भने, जस्तो दिदीको त्यो गुन्डेनीवाला यस्तो हुन्छ नि, त्योवाला चाहिँ अझै बेटर गरिदिनु भयो हुन्थ्यो जस्तो लाग्छ मलाई। राम्रो गर्नुहुन्छ दिदीले।
दिदी किन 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 आखिर खास तपाईँ भड्काउने मात्रै काम गर्नुहुन्छ अरे?
प्रयास गर्दै जान्छु। यस्तो हो, अब जहाँ पनि राम्रो मात्रै भइराख्यो भने त अब त्यो अलि मिठो हुँदैन होइन।
नराम्रो पनि थपिनु पऱ्यो है,
तरकारी पकाउँदाखेरि पनि त अब नुन र बेसार मात्रै हालेर भएन नि, मसलाहरू पनि हाल्नु पऱ्यो, अलिकति खोर्सानी हाल्नुपर्छ क्या।
पिरो पनि चाहियो होइन।
खोर्सानी प्वाक्क डल्ले खोर्सानी हालेपछि पिरो हुन्छ नि त, त्यो टाइपको चस्सो चुस्सो हुनुपर्छ अनि मिठो हुन्छ। कथामा पनि सायद त्यस्तै होला।
एउटा फ्लेभर म मिक्स भएँ जुठेमा।
आफूलाई चाहिँ
मैले दादाहरूलाई एकदमै क्लोजली नै चिन्छु होइन।
हजुर
दादाहरूको त्यस्तो नराम्रो रिलेसन केही पनि छैन अहिले। हरेक कुराहरू दादाहरूले एकअर्कालाई सेयर, अब कतिपय कामहरू त अब हुँदैन, थाहा हुँदैन होला होइन। दादा र उहाँहरू दुईजनाको पहिला त एउटै थियो, अहिले छुट्टै छुट्टै छ नि त। तर उहाँहरूको पर्सनल रिलेसन चाहिँ एकदमै राम्रो छ।
राम्रो छ है।
ए अँ यस्तो गरिस्, ए कान्छा यस्तो, अँ दाइ यस्तो, अँ टाइपको छ। एकदमै राम्रो छ रिलेसन उहाँहरूको भित्री चाहिँ।
ए
अब बाहिर अरूले देख्दाखेरि चाहिँ त्यस्तो देख्नुहुन्छ, किनभने छुट्टै छुट्टै काम आउँछ।
किन यस्तो बाहिर चाहिँ यस्तो किन देख्नु भएको खासमा चाहिँ?
यस्तो हो, पहिला हरेक काममा सँगै हुनुहुन्थ्यो। अहिले दादाहरूको के भन्छ त्यसलाई, सेपरेट के भन्छ, अहिले दादाहरूको छुट्टै छुट्टै छ नि त।
बाँडिएको भनौँ न होइन,
सिङ्गल
जस्तै जुठे चाहिँ एउटै नै भयो।
हजुर रियलमा चाहिँ होइन दिदीबहिनी अर्कै जोडी चाहिँ
कस्तो दिदीबहिनीको जोडी कि अब अर्को जोडी अब समय आएपछि हुन्छ त्यो, अहिले अब छैन।
किन आँसु निकाल्नु भयो त्यो तपाईँ कुरा गर्दा
होइन, टेन्सनमा अलिक ऊ
के भयो?
होइन,
र म चाहिँ खास मलाई कस्तो फिल हुन्छ नि, म यो जुठे सिरियलमा मात्रै होइन कि रियलमा ऊ मेरो बहिनी हो जस्तो फिल हुन्छ। उसलाई मात्रै होइन, हरेक मान्छेलाई म बहिनीकै रूपले लिन्छु। त्यहाँ सायद अब लेडिज मान्छेहरूसँग दुई तिनजना हुनुहुन्छ, विद्या दिदी, शर्मा दिदीहरूभन्दा
यस्तो हो क्या, मैले भन्न खोजेको अघि दिदीले एकदम धेरै माया गर्नुहुन्छ होइन, मलाई पनि माया गर्नुहुन्छ, ऊ बाहिर भएको साथी पूजनलाई पनि माया गर्नुहुन्छ, अरूलाई पनि माया गर्नुहुन्छ होइन। तर यहाँनिर मान्छे के हुन्छ भने त्यो
त्यस्तो अरू कुरै होइन नि, अब कसले कस्तो गर्छ भन्ने नै छोड्दैन
होइन, मतलब रूप देखाउने मान्छेहरू पनि हुन्छन् क्या, त्योहरू पनि हुन्छन् भनेको मतलब आफूले माया गर्यो भने रिटर्नमा पनि त्यस्तै माया नै गरोस् भन्ने फिल हुन्छ नि त।
हो बाहिर देख्दाखेरि चाहिँ होइन भित्री अर्कै हुन्छ बाहिर अर्कै,
त्यही हो कुरा।
होइन। ऊ
एक्लै पिरोटो पाक्दैन नि त, दोहोरो पाक्छ है।
विपिन कार्की, दयाहाङ राई, सौगात मल्ल, अनि म आर्यन सिग्देल एकदम मेरो बच्चा बेला एकदमै म फ्यान होइन।
दयाहाङ राई थाहा थिएन
त्यो जुन लभलीवाला फेस, त्यो क्युट फेस होइन, ओठ कस्तो राम्रो, आँखा कस्तो दामी छ।
आर्यन सिग्देल
अनि आर्यन सिग्देलको चाहिँ कस्तो एकदम धेरै मनपर्ने क्या मलाई बच्चा बेलामा आर्यन सिग्देल।
एकछिन भन्न दिनु, ऊ त यस्तै
अनि त्यसपछि त्यो हेर्दै फिदा हुने खालको लाग्ने मलाई आर्यन सिग्देल चाहिँ क्या।
त्यो दारी भयो होइन।
अनि उहाँको लभ स्टोरी अरू त हेरेको छैन, तर आर्यन सिग्देलको र रेखा थापाको एकदम ठुलो फ्यान म बच्चाबाट। अनि यति धेरै यति धेरै मैले हेरेको थिएँ, एकचोटि मैले गाली पनि खाँदै नि आर्यन सिग्देललाई देखेर बोलाउँदाखेरि।
स्वागत छ दर्शकबिन, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडियाबाट एकैसाथ हेर्दै हुनुहुन्छ भने आज हामी माझ हुनुहुन्छ दुईजना अतिथि हुनुहुन्छ हामी माझमा। उता त चिनिहाल्नुहुन्छ तपाईँहरूले, एकदमै चिनेको अनुहार हो, रूपमिला अधिकारी हुनुहुन्छ हामी माझमा होइन। यता हुनुहुन्छ मेकअप आर्टिस्ट अनि आर्टिस्ट पनि हुनुहुन्छ हामी माझमा, निर्मला आचार्य हुनुहुन्छ।
प्लस फेमस हो।
यतिखेर सम्पूर्ण मिडियामा स्वागत छ हजुरहरूलाई।
Thank you so much.
सन्चै आरामै हुनुहुन्छ सबैजना?
एकदमै।
ठिक छ है?
ठिक छ।
किन सिरियस हुनुभएको छ?
म ला हो होइन
तँ सिरियस भइस्
किन जुठे भनेपछि मान्छे सिरियस हुन्छ नि
हो।
होइन?
होइन,
ए ओके, ए त्यो चाहिँ मैले फिल गरेको छु नि फेरि दिदी, यो चाहिँ
क्यारेक्टरमा डुबिस् कि क्या हो त
क्यारेक्टर पनि डुब्छ नि मान्छे है।
त्यो चाहिँ मलाई साँच्चीकै फिल भएको छ। किनभने म जुठेमा जाँदा अलिकति स्याड स्याडै हुन्छु, अनि हल्का रमाइलोमा जाँदाखेरि चाहिँ म एकदमै रोमान्टिक हुन्छु।
एकदम रोमान्टिक हुन्छ।
त्यो चाहिँ
जुठेमा जाँदा चाहिँ हल्का रमाइलो जाँदा चाहिँ एकदमै रोमान्टिक हुन्छ तपाईँ होइन,
है दिदी, गाडीमा चढेदेखि नै पुरा म जली भएर मुडमै गइरहेको हुन्छु कि।
अँ अँ अनि जुठेमा चाहिँ जाने भनेपछि अब जुठेको गाडीमा यहाँ चढ्छौँ नि हामी, अब उसको सुरु भइसक्यो, क्यारेक्टरमा डुब्नु सुरु हुन्छ ऊ होइन।
फिल्ममा डुब्नुहुन्छ होइन। हजुर बम्बईबाट फर्केर आउने होइन व्यक्ति तपाईँ चाहिँ अब बेच्न चाहिँ बेचेको हो कि होइन तपाईँ चेली चाहिँ मुम्बईमा?
बेच्न पाएन, म कोठीमा जानुभन्दा अगाडि नै म हात टोकेर भागेको हो,
पाएन, लुकेर आएर भाग्नुभयो।
लुकेर न झगडा
लुकेको पनि होइन,
ए ए
तिनीहरूसँग जुधेर
तिनीहरूसँग फाइट गरेर हात टोकेर निस्केर आएको।
आम्ने सामने भएर होइन?
पुरा फेस टु फेस
कोठाभित्र छिर्न परेन, किनभने कोठाभित्र छिरिसकेपछि त निस्किनै गाह्रो हुन्छ अरे नि त।
कति गाह्रो हुन्छ नि है त्यो पीडा तपाईँले भोग्नु भएन आज होइन?
धेरै गाह्रो हुन्छ
मैले ठ्याक्कै भोग्नु चाहिँ परेन, अब स्टोरी त मलाई थाहा थिएन नि त होइन,
उसले भोग्नु परेन त्यो चाहिँ।
हजुर,
मतलब हामीहरूलाई थाहा हुँदैन कि स्क्रिप्ट दिनुभएको हुँदैन दादाहरूले। अनि त्यसपछि अन the जे हुन्छ अन the स्पोटै हो क्या। अनि त्यसपछि हाम्रो त्यो जुन आउट अफ भ्याली खिचेको, ए आउट अफ भ्याली होइन, मतलब लमजुङ बाहिर खिचेको सिन थियो नि जुन चाहिँ, अनि त्यो खिच्ने बेलामा चाहिँ मलाई कस्तो भएको थियो भने मैले म दिदीसँगै नै हुन्छु क्या जुठेमा, जति खेला
जतिखेर पनि होइन?
प्रायः जस्तो
पनि दिदीसँगै हुन्छ। अनि मैले दिदीसँग भनेको थिएँ कि अब सबै सिनमा सँगै हुन्छ नि, दिदी मेकअप आर्टिस्ट प्लस आर्टिस्ट पनि हो त्यहाँको, अनि दिदीसँगै नै हुन्छ। अनि मैले दिदीलाई पनि भनेको थिएँ, दिदी अब त्यहाँको अरू स्टोरीहरू त त्यहाँ खिचिसक्यो होइन, अनि जुन बम्बई भनेर जुन ठाउँमा खिचेको थियो नि, कहाँ खिचेको त म भन्दिनँ है फेरि।
हजुर, चिटिङ गर्नु मिल्छ हामीलाई थाहा छ होइन?
त्यही त, अरूलाई त अब म भन्दिनँ नि त, हजुरहरूलाई त थाहा छ नि, अरूहरूलाई चाहिँ भन्दिनँ भनेको। अनि त्यसपछि जुन ठाउँमा खिचे अब त्यो पछाडिको स्टोरी त अब खिचेको छैन नि त, उता बाहिरको बम्बई भनेको सिनको त्योवाला त मलाई थाहा छैन अब के के हुन्छ होला, मैले सोचेको थिएँ कथामा।
कथामा चाहिँ त्यो भयो होइन?
अनि बेचिने नै साँच्चीकै बेचिने नै होला सोचेको थिएँ होइन। अनि दिदीसँग भनेको थिएँ क्या मैले, दिदी यहाँको सिन गर्दाखेरि त यस्तो भएको छ, अब त्यो त मलाई सम्झेरै जिरिङ जिरिङ हुन्थ्यो कि कसरी, मतलब
तपाईँले त्यो बम्बईमा बेचेको त्यो कथाहरू अनि त्यो व्यथाहरू अरूबाट बुझ्नु भएको थियो हजुरले, सुन्नुभएको थियो?
त्यही त होइन हाम्रो स्टोरी त्यहाँको यस्तो हुन्छ भनेर चाहिँ थियो, तर पछि स्टोरी अर्कै भयो, मैले सोचेको जस्तो नै भएन क्या।
हजुर,
जुन खालको
रियलमा चाहिँ सुन्नुभएको छैन, देखेको चाहिँ भोगेको अथवा
रियलमा चाहिँ सुनेको
हाम्रो फुपू रे होइन, अनि त्यसपछि एकदम धेरै राम्रो हुनुहुन्थ्यो अरे, राम्री के राम्रै हुनुहुन्थ्यो अरे। अहिले जुन हजुरबाहरूले भन्नुहुन्छ क्या, यस्तो त हिरोइन पनि देखाएको छैन हामीले भनेर भन्नुहुन्छ होइन, हाम्रो फुपू त्यस्तो राम्री हुनुहुन्थ्यो अरे।
सुन्दरी?
अब हामीले त देख्ने चान्सै भएन, सानोमै हराउनु भएको अरे। अनि सबैजनाले भन्नुहुन्छ बम्बईमा बेच्यो होला भनेर भन्नुहुन्छ, अब त्यही नै होला। अब अरूहरू भनेको त मेरो चिनजानको नजिकको छैन, उही कथा सुनेको मात्रै हो, न्युजहरू मात्रै।
अब दिदी त मेकअप आर्टिस्ट भइहाल्नु भयो होइन, यति धेरै राम्रो राम्रै बनाइदिने, उहाँलाई पनि यति राम्रो बनाइदिनुहुन्छ तपाईँले, कस्तो फेस कस्तो बनाइदिनुहुन्छ होइन, यस्तो मिहिनेत गर्नुहुन्छ तपाईँले, दुःख गर्नुहुन्छ होइन, यति मान्छे हेर्दा पनि यति राम्रै हुनुहुन्छ तपाईँ होइन, काठमाडौँमा घर बनाइसक्नु भएको छ हामीलाई थाहा छ होइन, मिहिनेत गरेर होइन र? यो
हजुरको मुखमा दुध र भात छिट्टै घर बनाउनु
मेकअपको विषय, मेकअप
के हो खासमा चाहिँ काठमाडौँमा घर भयो भन्ने कुरा सुनेको थियौँ, ए होइन, बाहिर चाहिँ हो?
छैन छैन घर। म त खास सुकुम्बासी हो।
होइन होइन, रेन्टमै हो दिदी। अब चाहिँ बनाउनुहुन्छ, दिदीको जग्गा सग्गा पनि छ।
ए अँ,
अनि त्यो मेकअपको विषयमा जे हो त्यही बोल्नु त, हामीलाई त्यस्तो राम्रो कहाँ बनाइदिनुहुन्छ,
ल भनिदिनु त दिदी, के हो खासमा चाहिँ?
होइन, यस्तो हो, राम्री बनाउने भन्दा पनि अब परेको ठाउँमा त राम्री पनि बनाउनु पर्छ। खास चाहिँ जुठेमा चाहिँ टचअप मात्र गर्ने हो। अब त्यो त गाउँको भयो नि त, गाउँको भएको हिसाबले चाहिँ नेचुरली देखाउनुपर्छ।
नेचुरल देखाउनु पऱ्यो होइन,
धेरै मेकअप गर्न मिल्दैन, हामीले गाजल र हल्का बेस मेकअप र अनि गाजल अनि टिका मात्रै लाउने हो।
त्यति हो, त्यहाँ मेकअप
अलिकति
टिका मात्रै लानु,
हुँदैन।
त्यहाँ चाहिँ अब किनभने एकदम त्यो चाहिँ पर्छ, पसिनाहरू आउँछ अब, अनि यसो कतै बिग्रियो भने अब राम्राहरूलाई चाहिँ अब अलिक कालो बनाउनु पर्छ, अनि त्यहाँबाट हल्का
टाइम टाइममा टचअप गर्न जानु पर्छ। ए गोरीलाई चाहिँ कालो बनाउने
पहिला त यो दिदीले मलाई क्या दुःख दिनुहुन्थ्यो होइन, योभन्दा अगाडि चाहिँ हाम्रो अलिकति मेकअप चेन्ज थियो नि त, यस्तो दुःख दिने, तँ त 2 दिन अगाडि नै आएर घाममा बस भनेर भनिदिने, अथवा आएपछि त घाममा मात्रै बसिरह भन्ने क्या।
हो र? अँ,
अब त्यो यसको र यसको, अनि त्यसपछि खुट्टा पनि त देखिन्छ होइन, अब खुट्टाको छाला, यहाँको छाला र यहाँको छाला यो देखिने पार्टहरू त उस्तै उस्तै हुन पऱ्यो।
फेरि गोरी भयो छालामा धेरै फरक,
अनि यहाँ मात्रै कालो दलेको छ हाँडी जस्तो, अनि यतापट्टि अब यो यति, अनि पछि मैले लामै लुगा सिलाएँ क्या, दिदीलाई मेकअप गर्न गाह्रो भयो भनेर त्यस्तैमा।
अरू गोरो, ए
अनि त्यसपछि यतिको बाउला थियो, अनि पछि चाहिँ मैले यति गरेर बनाएँ। अनि त्यसपछि यति भयो नि त। अब यसको र हात यस्तो गर्दाखेरि अथवा कसैले नमस्ते गर्ने जिमलमा नमस्ते भनेर भन्दाखेरि त हात त यहाँ गयो नि त, अब यो
म्याच गर्नु पऱ्यो।
म्याच हुनु पऱ्यो नि त फेस कलर होइन।
चाहिँ सेतो, अनि त्यसपछि यो कालो हुन्छ त मान्छेको, हुँदैन नि त होइन। अनि दिदीले मलाई कस्तो टर्चर दिने क्या, तँ चाहिँ आएर घाममै बस, तँलाई मेकअप गर्न गाह्रो भयो भनेर भनिदिने दिदीले मलाई
मामाहरूलाई भन्थेँ कि मैले त ल्याएर यसलाई चाहिँ 2 दिनसम्म यसको सुट नगर्नु है, यसलाई चाहिँ 2 दिनसम्म घाममै सुताएर अनि त्यहाँबाट कलर अलिकति डढ्छ नि त, अनि कलर म्याच हुन्छ, अनि यसलाई मेकअप
रिस उठ्यो थियो होला त्यो बेला है?
कस्तो। अनि अब मेरो चाहिँ सिन छैन होइन, ल अब मनमायाको भन्ने बित्तिकै म जान पऱ्यो, मने भन्ने बित्तिकै। अनि त्यसपछि यसलाई चाहिँ यस्तो उस्तो भनेर भनिहाल्ने क्या दिदीले। अब यताको पनि गइसकेको हुन्छ, मेरो कन्टिन्यू सिन त हुँदैन नि त, 8-9 दिन हामी बस्ने हो, त्यत्रो दिनमा हामी 8वटा एपिसोड खिच्या हुन्थ्यो। अनि त्यत्रो दिनसम्म त, त्यत्रो दिन बस्दाखेरि त कन्टिन्यू सिन हुँदैन, छिनछिनमा भयो भने बिहान भयो भने अथवा दिउँसो बेलुका त्यस्तो हुन्छ नि त। अब त्यो मेकअप त बसिरहँदैन नि त, हात धुनु पऱ्यो, गइसकेको हुन्छ क्या। अनि फेरि दिदी ल्याङ ल्याङ गर्नु थाल्थ्यो।
निर्मला दिदी, कस्तो लाग्छ हजुरलाई चाहिँ उहाँले अभिनय गरिराख्दा चाहिँ जुठे सिरियलमा होइन?
अहिले चाहिँ ठिक छ।
कस्तो छ तपाईँ उहाँको अभिनय हेर्दाखेरि चाहिँ अहिले तपाईँलाई कस्तो लाग्छ?
यसको अभिनय त राम्रो छ, एकदम राम्रो छ।
राम्रो छ
रुनी सिन खतरा गर्छ, रिहर्सलदेखि नै रुन थाल्छ।
हो र? सुरुमै
अनि अब चाहिँ रुनु पर्ने छ है, यस्तो यस्तो हो, अब ल यस्तो यस्तो भनेपछि अब के त भन्दा त्यहाँनिर उसले बुझ्छ नि, अगाडि बसेर बुझिसकेको हुन्छ त्यो चाहिँ सबै। अनि उता अब रिहर्सलदेखि नै उसको सुरु हुन्छ, एकदम मुडमा आउँछ, काममा एकदम सिरियस छ, एकदम राम्रोसँग काम गर्छ।
क्यामेरा ढोग्नु अगाडि नै उहाँ फिल्म आइसक्नुहुन्छ होइन?
होइन त्यस्तो क्यामेरा ढोग्नु होइन।
होइन त्यस्तो होइन, जब मेरो अब इमोसनल पार्टहरू छ भने चाहिँ मलाई त्यो स्क्रिप्ट सुन्दा सुन्दै हुन्छ। मैले अहिलेसम्म ग्लिसरिन होइन, ग्लिसरिन मैले आजसम्म लगाएको छुइनँ, त्यो आफै हुन्छ मेरो
आजसम्म केही रियलमै हो।
रियलमै आँसु झार्नुहुन्छ तपाईँ? ए
प्रायः त्यहाँको चाहिँ अब कोही कोहीले चाहिँ लाउनुहुन्छ, कसैलाई गाह्रो पनि हुन्छ अब
एक्सन भन्ने बित्तिकै मेरो आफै आउँछ अटोमेटिक।
गाह्रो पर्छ।
होइन, आँसु लाउनुपर्छ, नत्र भनेदेखि त प्रायः जस्तो सबैजना रियलमा नै
तर खासमा जुठे सिरियल के लागि जन्मिनु भएको रहेछ क्या, हल्का रमाइलो भन्दा पनि होइन?
त्यो चाहिँ हो हुनसक्छ।
के हो खासमा,
हल्का रमाइलो त मेरो ए यस्तो हो नि फेरि, जस्तै कस्तो हो भने म जुठेको लागि दादाहरूले सुरुमा त फाइनल भएको आर्टिस्ट म नै हो भनौँ होइन, साँच्चीकै म नै हो।
के हो खास?
अनि त्यसपछि जुठेको लागि मैले
रिहर्सल भएको थियो सुरुमा, उहाँहरूले रिहर्सल गर्नुभएको थियो सुरुमा चाहिँ तपाईँले अडिसन?
थिएन।
अडिसन गर्नु भएको थिएन, मतलब म दादाहरूसँगै थिएँ नि त, मैले गरेको पहिलो काम जुठे हो नि त। अनि त्योभन्दा अगाडि मैले रिसानी माफ पनि गरेको थिएँ प्रकाश सुवेदी सरको।
हल्का रमाइलोमा नै गएर खेलेको हो।
ए
त्यही त दादाहरूले मेरो ट्रायल लिनुभएको थियो क्या, त्यो चाहिँ कहाँ लिनुभएको थियो भने दादाहरूसँगै हामी सधैँ सँगै नै हुन्थ्यौँ।
त्यही त भने।
अनि जुठे बनाउने भनेको 9 महिनापछि जुठे बल्ल बनायो कि, 9 महिनासम्म म वेटै गरेर आयो। क्लास थियो, लकडाउन भयो, लकडाउनमा दादाहरूसँग भेट भयो मेरो। अनि त्यसपछि त्योभन्दा अगाडि चाहिँ दादाहरूले कस्तो गर्दो रहेछ भनेर मैले सुरुमा हल्का रमाइलो खेलायो कि, एक भाग ट्रायल पिरियड थियो त्यो मेरो।
हल्का रमाइलो
अनि त्यसपछि त्यहाँनिर गरायो, तर यस्तो कस्तो नराम्रो लागेको थियो चाहिँ मलाई, मन परेन,
हो र, के भएको थियो?
कस्तो थियो? म थिइनँ फेरि।
नराम्रो देखेछ कस्तो विधि।
र
फाइटको सिन थियो त्यो पनि, स्ट्रोसँग त जगटाउनेवाला क्या, टिकटकको समथिङ केवाला त्यो थियो फर्स्ट।
ए ए ए अँ अँ अँ
अनि त्यसपछि जुठे हो। म जुठेको लागि जन्मिया हो भन्दा केही फरक पर्दैन, किनभने दादाहरूले ल्याएर जुठेबाटै बनाएर जुठेबाटै चिनिएर अहिले हजुरसँग कुरा गर्न पाओ नि त।
अहिले खासमा चाहिँ जुठे सिरियल हेर्दाखेरि चाहिँ होइन, पहिलेको सन्दर्भमा भन्दा चाहिँ अहिले चाहिँ होइन केही खस्केको जुठे सिरियल चाहिँ स्टोरीमा चाहिँ
के भन्नु यसमा, यस्तो हो अब त्यो हामीले भन्दा नि अडियन्सहरूले उहाँहरूले भनिदिनु हुने हो। अब हामीलाई पनि अलिअलि फिल हुन्छ। अब यस्तो हो, लङ टर्म पनि भयो नि त त्यो।
के कारणले यस्तो भयो खासमा चाहिँ?
कस्तो
बल्छी राजु मास्टर छुट्टिएर यस्तो भयो के खासमा?
ए छुट्टिएको त्यसमा छुट्टिएको
होइन नि, त्यो
त्यसो त होइन नि होइन?
चिजले कुनै पनि असर छैन
छुट्टिनु भएको थिएन त,
त्यही त।
त्यसमा। यसो हो, जुठे एउटै नै हो, मतलब जुठेमा छुट्टिनु भएको छैन दादाहरू।
जुठेमा त सँगै हुनुहुन्छ नि।
अरू प्रोजेक्टहरू चाहिँ दादाहरूले छुट्टै छुट्टै गर्नुभएको हो। जुठे चाहिँ उहाँहरू दुवैजनाको हो, दुवैजनाले लेख्नुहुन्छ, दुवैजनाले डिरेक्सन गर्नुहुन्छ। किनभने 8 भाग सुटिङ हुन्छ, 8 भाग सुटिङ हुँदाखेरि चार चारवटा, 4 भाग बल्छी दादाको, 4 भाग राजु दादाले गर्ने हो। अनि त्यसमा छुट्टिएको भन्ने चाहिँ छैन, एउटै नै हो, एउटै हुनुहुन्छ त्यहाँनिर।
अनि तपाईँहरू चाहिँ किन सर्कसमा चाहिँ किन अनुबन्धित हुनु भएन? राजु मास्टरको सर्कस
यस्तो हो, अब त्यसमा त्यो पनि पारिवारिक, पहिला त हामीलाई काहीँ पनि काम गर्न दिनुभएको थिएन नि त दादाहरूले होइन।
ए अँ, अरूमा नगर भन्नुभएको थियो।
जस्तै अरूमा नगर भन्नुभएको थियो, यसकारण कि सबै स्टोरी पारिवारिक त्यो रोनाधोनावाला हुन्छ नि त, अनि उस्तै उस्तै चाहिँ किन गर्ने, नगर कि चाहिँ कमेडीमा गर भन्नुभएको थियो। अब फेरि कमेडीमा गर्नलाई पनि त्यस्तो फेरि धेरै सिरियल अथवा कि चाहिँ मन खानु पनि पऱ्यो, त्यो पनि थिएन।
ए अँ, पऱ्यो, आएका पनि थिएन
अनि फेरि आँखा पनि जान पऱ्यो, अनि फेरि आफूलाई मन परेकोमा बोलाइ पनि दिनु पऱ्यो नि त, आफै जाने कुरो पनि हुँदैन, अफर पनि आउनु पऱ्यो।
हो, भएन,
अनि त्यसपछि अब मन नपरेको ठाउँमा गएर खेल्ने कुरा पनि हुँदैन, अथवा बोलायो भने यत्तिकै गएर खेल्ने कुरा पनि हुँदैन मन परेको छैन भने। र सकसमा नजानुको कारण भनेको चाहिँ दादाले नजानुभन्दा नलानु भनौँ न, हामी त जान्थ्यौँ होला नि त बोलाउनु भएको भए त।
नलानु भएको होइन। कहिले कहिले जुठे सिरियलमा चाहिँ कुराकानी भएन, सर्कसमा दादा हामीलाई पनि खेलाउनु भएन अथवा उहाँले के कुराकानी गर्नुभयो?
अह मैले चाहिँ अरूले गर्नुभयो कि भएन त्यो चाहिँ मलाई थाहा छैन, तर मैले चाहिँ केही पनि भनिनँ, किनभने म काम माग्दै दिनुहोस् न हजुर भन्दा त जाँदिनँ नि त। बोलाउनु भयो भने ओके गएर खेल्छु, तर मलाई नै खेलाइदिनुहोस् भनेर चाहिँ दादाहरूसँग जति क्लोज भए पनि भन्दिनँ मैले। हल्का रमाइलो पनि मलाई दिनुहोस् न भनेर मागेँ होइन, आफै बोलायो।
अनिताले चाहिँ अनुबन्धित हुनुभयो होइन? अनिता बस्नेत चाहिँ
खोइ त्यो त हामी हो र
अँ उहाँ खेलिरहन्छ,
खेल्नु भएको छ त अनिता होइन?
होइन, ए खेलिरहेको छ अन्त बस्ने त होइन, ए खेलिरहेको छ।
अनिता बस्नेत
यसो हो, अब जुठेको र अब सकसमा जाँदाखेरि त सबै जुठेको कलाकार लग्यो भने त जुठे पनि सिरियस अनि उता पनि सिरियस छ नि त।
सेम सेम हुन्छ भनेर नलानु भयो हो।
किनभने अन्त खेल्न पाइन्छ, अरू सिरियलमा पनि खेल्न पाइन्छ, तर क्यारेक्टर फरक गर्नु पऱ्यो, अनि त्यही गेटअपमा जानु पाइएन नि त। किनभने त्यो त सकस पनि सिरियस भयो, यता जुठेमा होइन, मैले होइन, अर्कै बहिनी जुठे हल्का रमाइलो।
सर्कसमा दिदीले मेकअप आर्टिस्ट गर्नुहुन्छ त्यसमा काम गर्नु छैन है? जुठेमा मात्रै हो, जुठे हल्का रमाइलो। ए
अनि म बाहिर भिडियोहरू छ मेरो, भिडियोहरूतिर मात्रै जहाँ पनि।
दिदी, जस्तै हजुरलाई चाहिँ उहाँ मेकअप आर्टिस्ट सँगसँगै एक्टिङ चाहिँ हेर्दाखेरि चाहिँ हुन्छ तपाईँलाई कस्तो लाग्छ? उहाँको एक्टिङको लागि जम्ने व्यक्ति हो?
दिदीले राम्रो गर्नुहुन्छ। सुरु सुरुमा चाहिँ अब किन जुन हरेक चिजको मान्छेलाई युज टु बानी हुनु पऱ्यो नि त होइन।
अनि सुरु सुरुमा चाहिँ दिदीले ठिकै गर्नुहुन्थ्यो। जस्तै म पनि त सुरुमा आउँदाखेरि त अहिलेको जतिको गर्न सक्दिनँ थिएँ नि त, अब अहिले गरेको भन्दा राम्रो पछि गर्छु होला। त्यस्तै दिदीको पनि त्यस्तै भयो, अहिले एकदम राम्रो गर्नुभएको छ। कति सिनहरू चाहिँ मलाई म थिइनँ भनेर जस्तो,
होइन, त्यो त उहाँले फेरि कस्तो भट्काउने काम पनि गर्नुहुन्छ होइन, जुनकिरीका जुठेलाई चाहिँ।
त्यही त राम्रो छ त। अब दिदीले चाहिँ मलाई एक दुईवटा कुराहरू चाहिँ गरिदिनु भयो भने जस्तो दिदीको त्यो गुन्डेनीवाला यस्तो हुन्छ नि, त्योवाला चाहिँ अझै बेटर गरिदिनु भयो हुन्थ्यो जस्तो लाग्छ मलाई। राम्रो गर्नुहुन्छ दिदीले।
दिदी किन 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 आखिर खास तपाईँ भट्काउने मात्रै काम गर्नुहुन्छ अरे?
प्रयास गर्दै जान्छु। यस्तो हो, अब जहाँ पनि राम्रो मात्रै भइराख्यो भने त अब त्यो अलि मिठो हुँदैन होइन।
नराम्रो पनि थपिनु पऱ्यो है,
तरकारी पकाउँदाखेरि पनि त अब नुन र बेसार मात्रै हालेर भएन नि, मसलाहरू पनि हाल्नु पऱ्यो, अलिकति खोर्सानी हाल्नुपर्छ क्या।
पिरो पनि चाहियो होइन।
खोर्सानी ट्वाक्क डल्ले खोर्सानी हालेपछि पिरो हुन्छ नि त, त्यो टाइपको चस्सो चुस्सो हुनुपर्छ अनि मिठो हुन्छ। कथामा पनि सायद त्यस्तै होला,
एउटा फ्लेभर म मिक्स भएँ जुठेमा।
एउटा फ्लेभर मेरो पनि होला सायद। अब
राम्रो छ दिदीको, अझै सिन दिदीको त योपालि झन् कति धेरै सिनहरू छ यसपालि होइन।
ए
दिदीको योपालि मेरोभन्दा धेरै सिन छ दिदीको, किनभने राम्रो गर्नु भएर नै दादाहरूले उहाँको लागि लेख्नु भएको हो कि।
के हो र अफर गर्नुभयो है?
एकदम राम्रो गर्नुभएको छ।
प्रयास गर्दैछु राम्रो गर्ने। अब यो अवसर दिनुहुने त मेरो मामाहरू हो, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आफूले राम्रो गर्यो भने चान्स पनि पाइन्छ नि त, त्यही भएको हो दिदीको।
किनभने म त अब मेकअप त धेरै धेरै समय भयो मैले मेकअप गर्न थालेको त, तर तँ कलाकार पनि खेल है, तैँले गर्न सक्छस् भनेर त मलाई दिनुभएको थिएन नि त।
एक काम दुई पन्थ भयो कि तपाईँको है? अहिले चाहिँ कसैले अवसर दिनुभएको थिएन,
यस अब थोरै थोरै अब सानोतिनो त मैले गरेको छु, तर तँ नि यो पनि कलाकारै हो, यसले गर्न सक्छ, तँ
यति लामो
यस्तो हो नि त, दिदी फेरि मेकअप आर्टिस्ट हुनुहुन्छ, उहाँको पेसा अर्कै छ।
बस्नुपर्छ भनेर चाहिँ
अनि दिदीले फेरि म एक्टिङ गर्न जान्छु भनेर आफ्नो कामलाई त छोड्न त सक्नुहुन्न नि त। कि चाहिँ दिदीलाई मेकअप प्लस एक्टिङ पनि गराउनु भयो भने चाहिँ त्यसमा जानुहुन्छ, नत्र दिदीले अब म मेकअपै गर्न छोडेर खेल्दै हिँड्छु त दिदीलाई पक्कै पनि त्यो लाग्दैन क्या।
पैसा पनि चाहियो।
दिदीको मेन पहिलो प्रायोरिटी भनेको चाहिँ मेकअप हो क्या, त्यसपछि एक्टिङ।
म त कहिले पनि त्यो त
तपाईँहरूले चाहिँ अब यसो बुझ्दाखेरि चाहिँ जुन सिरियलमा अहिलेसम्म काम गर्नुभयो होइन, बल्छी जुठेसँग गर्नुभयो, राजमास्टरसँग गर्नुभयो होइन, उहाँहरू सँगै पनि हुनुभयो, पछि फेरि टुक्रिनु भयो, पछि फेरि अहिले के भएको छ भन्ने हल्ला खल्लाहरू आइरहेका छन् होइन, के सल्लाह के लाग्छ हजुरलाई चाहिँ बल्छी जुठे राजु मास्टरमा चाहिँ होइन एकदम ह्याबिट एकदम राम्रो भएको चाहिँ को व्यक्ति लाग्छ, राजु मास्टर या बल्छी जुठे आफूलाई चाहिँ?
यस्तो मैले दादाहरूलाई एकदमै क्लोजली नै चिन्छु होइन।
हजुर।
दादाहरूको त्यस्तो नराम्रो रिलेसन केही पनि छैन अहिले। हरेक कुराहरू दादाहरूले एकअर्कालाई सेयर, अब कतिपय कामहरू त अब हुँदैन, थाहा हुँदैन होला होइन। दादा र उहाँहरू दुईजनाको पहिला त एउटै थियो, अहिले छुट्टै छुट्टै छ नि त। तर उहाँहरूको पर्सनल रिलेसन चाहिँ एकदमै राम्रो छ।
राम्रो छ है।
ए अँ यस्तो गरिस्, ए कान्छा यस्तो, अँ दाइ यस्तो, अँ टाइपको छ। एकदमै राम्रो छ रिलेसन उहाँहरूको भित्री चाहिँ।
ए
अब बाहिर अरूले देख्दाखेरि चाहिँ त्यस्तो देख्नुहुन्छ, किनभने छुट्टै छुट्टै काम आउँछ।
किन यस्तो बाहिर चाहिँ यस्तो किन देख्नु भएको खासमा चाहिँ?
यस्तो हो, पहिला हरेक काममा सँगै हुनुहुन्थ्यो, अहिले दादाहरूको के भन्छ त्यसलाई, सेपरेट के भन्छ, अहिले दादाहरूको छुट्टै छुट्टै छ नि त।
बाँडिएको भनौँ न होइन,
सिङ्गल
जस्तै जुठे चाहिँ एउटै नै भयो, कमाइ उहाँहरूले बाँड्नुहुन्छ, काम पनि बाँड्नु भएको छ।
हजुर,
अब अरू भनेको चाहिँ सिङ्गल सिङ्गल।
राइटहरू चाहिँ अन्त्यतिर गयो नि त होइन।
अरू अरू सिङ्गल सिङ्गल गरेको
दादालाई चाहिँ राज दादा अघि बल्छी दादा एउटा इन्टरभ्यूमा पनि भन्नुभएको थियो, यहाँनिर होला भन्नुभएको थियो, दादालाई राज दादालाई एकदम धेरै काम गर्न मन लाग्ने क्या, फास्ट फास्ट यो पनि गरिहालौँ त्यो पनि गरिहालौँ, अब जिन्दगी के नै छ र टाइपको होइन, जवान छन्जेल त काम गर्ने हो नि टाइपको दादालाई त्यस्तो सोच आउने राज दादालाई। अनि धेरै काम गरौँ, दादाको त अझै धेरै के के गर्न मन छ क्या दादालाई त।
ए
त्यो दुई तिनवटा राजु मास्टर हुने भए दादाले के के काम गरिसक्नुहुन्थ्यो। अनि त्यसपछि त्यस्तो छ।
भ्याउने भए।
अनि बल्छी दादाको पनि नभएको होइन, दादाको पनि धेरै चिजहरू छ, धेरै प्लानिङहरू गर्नुभएको छ बल्छी दादाले पनि। अब उहाँहरूलाई चाहिँ खालि के हो भने अरूले देख्दा चाहिँ उहाँहरूले पर्सनल कामहरू चाहिँ मतलब हुन्छ नि, सिङ्गल सिङ्गल कामहरू गर्नुभएको भएर चाहिँ अडियन्सहरूले त्यसरी चाहिँ देख्नु भएको हो। किन पहिला स्क्रिनमा पनि सँगै देख्नुहुन्थ्यो, अब अहिले दादा हल्का रमाइलोमा हुनुहुन्न, दादाको आफ्नै सर्कस छ, सर्कसमा जानुपर्छ, दादाले हल्का रमाइलो गर्नुहुन्छ राज दादाले, बल्छी दादाले, अनि राज दादा सर्कसमा जानुहुन्छ। उहाँहरूले मिले मतोमै सबै चिजहरू मिलेरै गर्नुभएको हो, अडियन्सलाई एउटै स्क्रिनमा नदेखिएको भएर मात्रै त्यस्तो फिल भएको कि।
के छ सर्कसमा जाँदाखेरि चाहिँ के छ, राम्रै छ, राम्रै भइरहेछ कि के भयो, कस्तो फिडब्याक आइरहेछ, हजुरले पनि के बुझ्नु भएको होला?
सर्कस सिरियल मैले हेरेको छु, मलाई पनि एकदम धेरै मनपर्छ, किनभने एकदम रियल छ क्या त्यो, सबैको घर घरको कथा भनेर कमेन्टहरू आइरहेको हुन्छ। म राजा दादाको सर्कस सबै सिरियल हेरेको पनि छु, कमेन्टहरू पनि सबै कमेन्टहरू पढ्छु, सबै कमेन्ट पढ्छु।
पढ्नुहुन्छ सबै, आफूले पनि कमेन्ट गर्नुहुन्छ?
विशेष गरी सिरियलभन्दा कमेन्ट हेर्न मजा आउँछ नि त, कसले के फिडब्याक दिइरहेछ भनेर।
आफू त म गर्दिनँ, आफै चाहिँ म गर्दिनँ, तर राजदादाको त्यो सर्कसको सबै कमेन्टहरू मैले पढ्छु पहिलादेखि नै, सुरुदेखि नै अहिलेसम्म।
मजा आउँछ, मजा आउँछ होइन कमेन्ट होइन?
रमाइलो लाग्छ मलाई कमेन्टहरू पढ्न, कमेन्टहरू पनि कस्तो राम्रो आइरहेको हुन्छ क्या त्यसमा, अनि रमाइलो लाग्छ मलाई।
ट्रेनिङ पनि परिरहेको छ नि त होइन।
ट्रेन्डिङ सुरुमा कति 12 एपिसोडसम्म, कति एपिसोडसम्म पऱ्यो, 8-9 एपिसोडसम्म होइन, अनि त्यसपछि चाहिँ परेको छैन।
त्यसो भए अब तपाईँहरू चाहिँ अब कस्तो दुवैजना चाहिँ यस्तो राम्रो जोडी भनौँ न, अब तपाईँको कुराकानी मिल्दो रहेछ क्या, हामीले बाहिर पनि हेऱ्यौँ होइन, सुन्यौँ, तपाईँहरूको होइन, के हो भित्र पनि यस्तै छ कि बाहिर मात्रै देखावटी हो, के खास?
हामी त सबैसँग मिल्छौँ, सबैसँग मिल्छौँ हामी त, यो ऊ भन्ने नै छैन, कुरामा मात्रै होइन, हामी सबैसँग मिल्छ।
हाम्रो त्यस्तो देखावटी हुँदैन किन।
जस्तै अब म सेटमा अलरेडी बस्नुपर्छ, मेकअप गर्दाखेरि अब कुनै काम परिहाल्यो भने दायाँ बायाँ लाग्नुपर्छ, नत्र भनेदेखि अब उसको पालीमा पनि बस्नु पऱ्यो, अरूको पालीमा पनि जो उसको त्यहाँ क्यारेक्टर भइरहेको हुन्छ सँगै बस्नुपर्छ।
परिहाल्यो।
हामी सबैजनासँग मिलेर आउँछौँ।
यस्तो दिदीको ह्याबिट चाहिँ कस्तो छ भने होइन, दिदी एकदमै मनकारी हुनुहुन्छ पहिलो कुरा, दिदी एकदम इमोसनल पनि हुनुहुन्छ।
होइन होला,
अनि दिदी
साँच्चीकै इमोसनल हुनु।
सबैजनालाई माया गर्नुहुन्छ होइन। अब अरू मान्छेहरूले क्यारेक्टर चेन्ज गरेर दुई तिनवटा रूपहरू देखाउँछन् होइन, दिदी चाहिँ त्यस्तो चाहिँ हुनुहुन्न। दिदीले सबैजनालाई माया गर्ने भनेको दिदीले मलाई जसरी माया गर्नुहुन्छ नि अरूलाई पनि त्यसरी नै गर्नुहुन्छ।
म चाहिँ जे हो त्यही भन्छु।
दिदी आज भनिदिनुहोस् त, उहाँ अब भनौँ न त्यसरी सिरियलमा खेलिराख्दाखेरि चाहिँ होइन, कहिलेकाहीँ होइन जीवनमा पनि होइन उहाँको जोडी भइदियोस् भन्ने चाहनु भएको छ
कस्तो जोडी भने कस्तो जोडी?
होइन? अब रियलमा पनि
हामी दिदी बहिनी जोडी कि
फ्रेममा भन्नुभयो कि रियलमा भन्नुभयो?
फेरि रियलमा चाहिँ होइन, दिदी बहिनी अर्कै जोडी चाहिँ
कस्तो दिदी बहिनीको जोडी कि अब अर्को जोडी अब समय आएपछि हुन्छ त्यो, अहिले अब छैन।
किन आँसु निकाल्नु भयो त्यो तपाईँ कुरा गर्दा के भयो?
टेन्सन नलिक।
होइन,
ऊ र म चाहिँ खास मलाई कस्तो फिल हुन्छ नि, म यो जुठे सिरियलमा मात्रै होइन कि रियलमा ऊ मेरो बहिनी हो जस्तो फिल हुन्छ। उसलाई मात्रै होइन, हरेक मान्छेलाई म बहिनीकै रूपले लिन्छु। त्यहाँ सायद अब लेडिज मान्छेहरूसँग दुई तिनजना हुनुहुन्छ, विद्या दिदी, सलमा दिदीहरूभन्दा
यस्तो क्या मैले भन्न खोजेको अघि, दिदीले एकदम धेरै माया गर्नुहुन्छ होइन, मलाई पनि माया गर्नुहुन्छ, ऊ बाहिर भएको साथी पूजनलाई पनि माया गर्नुहुन्छ, अरूलाई पनि माया गर्नुहुन्छ होइन। तर यहाँनिर मान्छे के हुन्छ भने त्यो
त्यस्तो अरू कुरै होइन नि, अब कसले कस्तो गर्छ भन्ने नै छोड्दैन
होइन, मतलब रूप देखाउने मान्छेहरू पनि हुन्छन् क्या, त्योहरू पनि हुन्छन् भनेको मतलब आफूले माया गर्यो भने रिटर्नमा पनि त्यस्तै माया नै गरोस् भन्ने फिल हुन्छ नि त, त्यही हो कुरा।
हो बाहिर देख्दाखेरि चाहिँ होइन भित्री अर्कै हुन्छ नि, बाहिर अर्कै,
होइन। ऊ
एक्लै रोटी पाक्दैन नि त, दोहोरो पाक्छ है।
म त दोहोरै अब म चाहिँ प्रायः जस्तो अब एकरो उताको तर्फबाट अरूको तर्फबाट डरे पनि डरोस्, म चाहिँ डर्न दिन्न क्या, मायामा सधैँ सपोर्ट गरिरहेको छु त्यो
हजुर के सम्झिनु भयो अहिले?
त्यही कुरा गर्दाखेरि यत्तिकै
दिदी भनेर त्यो दिदी बहिनीको भन्ने कुरा यतिकै
होइन। ऊ अलिकता यो चाहिँ एकदम जे हो त्यो त्यस्तो खालको छ, अनि सोझो पनि छ।
इमोसनल पनि भइहाल्नुहुन्छ चाँडै है।
सायद अहिलेसम्म मैले बुझेको मध्ये ऊ सोझै देख्छु मैले, अरू जस्तो लपन सपन गर्नु त हाम्रो टिममा कोही पनि त्यस्तो छैन, तर जो कोही मैले अरू मान्छेहरू भेटेको यत्रो समयदेखि मैले काम गर्दै आउँदाखेरि भेटेको मान्छेहरूभन्दा लेडिजहरू कुनै पनि कलाकारहरूभन्दा ऊ अलिक फरक खालको छ।
हजुर उहाँले त व्यवसाय पनि सञ्चालन गर्नुभएको छ होइन,
ऊ त एकदम म त यतिको होइन एजमा यस्तो गर्नुमा चाहिँ म ऊप्रति एकदमै गर्व महसुस गर्छु, किनभने म पनि एकदमै स्ट्रगल गरेर आएको मान्छे हो होइन।
गर्व महसुस गर्नुहुन्छ है,
म भन्दा पनि यो स्ट्रगल गर्ने रहेछ जस्तो लाग्छ कि आजकल त मलाई त। यो त एकदमै के चिज के हो पैसा भन्ने चिज यसले चिनिसक्यो क्या बेलैमा, किनभने यहाँनिर आएर एक्लो लेडिजले यतिको स्ट्रगल गरेर अहिले ट्रिपल टी यत्रो रेस्टुरेन्ट खोल्नु, यसरी चलाउन सक्नु, यस्तो एजमा 24-25 वर्षको मान्छेले यतिको काम गर्नु सक्नु भनेको नि, म स्ट्रगल गर्थेँ यहाँनिर, मभन्दा पनि यो खतरा स्ट्रगल गर्ने मान्छे हो।
बुझिसक्यो हो। साँच्चीकै यस्तो स्ट्रगल गर्नुहुन्छ हजुर,
मैले बुझेको चाहिँ
होइन, पैसाको महत्त्व चाहिँ मलाई एकदम धेरै थाहा छ कि म
किनभने
बुझ्नु भएको छ।
5 रुपियाँ खर्च गर्नलाई पनि म सोध्छु।
हिजोको दिनमा नि स्ट्रगल गरेर कमाएको मैले यति धेरै स्ट्रगल गरेँ नि, तर यतिको स्ट्रगल अरू कुनै लाइन गर्नु नपरोस् र अहिले जस्तै यसको एजदेखि नै यसले यति स्ट्रगल गरेको छ नि, यो चिज चाहिँ सबै हाम्रो मान्छेहरूले, लेडिजहरूले, जेन्ट्सहरूले, दाजुभाइ कोही पनि बाहिर जानु नपरोस् क्या, यहीँनिर केही गर्छु भने पनि छ क्या, धेरै चिज पर्दैन।
विदेश जानु पर्दैन होइन, उदाहरणको लागि उहाँले देखाइसक्नु भएको छ
हो, ऊ देखाइसक्यो त,
यहीँ काम गर्नु।
होइन।
उसले जत्रो गर्यो त्यत्रो बिजनेस छैन क्या, सानो कुनै
कति भयो खासमा चाहिँ हजुरले गर्न थालेको व्यवसाय, कति महिना?
अस्ति एक वर्ष माघमा, माघ फागुन भनौँ न है, माघ 10 गते चाहिँ एक वर्ष पुग्यो हो।
माघ फागुन
अनि फागुनमा चाहिँ दर्ता गरे हो, त्यही भएर फागुन 2 गते चाहिँ एनिभर्सरी भनेर चाहिँ मनाएको, केक काटी।
ए कुन ठाउँमा छ यो?
सानेपा खरिबोटको छेउमा, खरिबोटदेखि 2 मिनट टेकु जाने रोड
सानेपा खरिकोटबाट के भन्छ त्यो यता टेकु जाने रोडमा त्यो खुकुरी रमको अफिस छ, त्यसको अपोजिटमा छ।
ए
अपोजिटमा छ।
हजुरहरूलाई पनि फुर्सद भयो भने
आउनु होला
विज्ञापन
चिया कफी
सबैजना,
पनि गरिदिउँ न होइन।
खानलाई जानु होला।
आउनु होला सबैजना।
होइन, एउटा लेडिज मान्छेले यति सानो उमेरमा यति धेरै स्ट्रगल गरेर प्रगति गर्नु भनेको तपाईँ हामी सबैको लागि चाहिँ एकदमै खुसीको कुरा हो।
हो एकदमै
हजुरहरूले पनि सायद सिक्नुपर्छ र सिकिराख्नु भयो होला सबैले।
अरू लेडिजहरूले पनि उहाँबाट केही ज्ञान सिक्नुपर्छ है।
ऊबाट चाहिँ धेरै कुराहरू सिक्नुपर्छ, सिक्नु पनि पर्छ र सिकाउनु पनि पर्छ होइन, त्यही होला।
यति धेरै प्रशंसा पाउनु भएको छ तपाईँले।
होइन हो, रियलमा मलाई खुसी होइन हो उसको, मैले त हटली म एकदमै ऊप्रति म एकदमै खुसी छु।
Thank you.
यति सबैजना, म त 3 चोटि गइसकेँ उसकोमा, म धेरै पैसा खर्च गर्न सक्दिनँ होला, तर तैपनि भेट्न मन लाग्छ होइन।
दिदी आउनु पनि भएको छ धेरैचोटि। होइन, यस्तो टाइम पनि मिल्नुपर्छ नि त। फेरि नजिक लोकेसन नर्मल्ली अब सबैजना टाढा भयो भन्नुहुन्छ मसँग जो जो जोडिनु भएको छ होइन। फेरि साथीभाइ के साथीहरू मेरो त्यस्तो छैन भने मतलब जो जसले भन्नुहुन्छ ए सानिपा भनेर भन्नुहुन्छ मान्छेले, फेरि नजिक चाहिँ कहाँनिर सोच्दो रहेछ भने अनामनगरतिर
हो,
हो,
यतै त्यतै भयो बालुवाटार भन्ने भयो भने चाहिँ
बालुवाटार
अनामनगर पानेश्वर यो एरिया भनेको चाहिँ हाम्रो जक्सन एरिया हो नि त सेन्टर
नजिक फिल हुन्छ। अनि मेन चाहिँ अब यो यहाँ उसको मान्छेहरूलाई चाहिँ कलाकारहरू जो जो हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ अनामनगर भन्यो भने चाहिँ एकदम नजिक फिल हुन्छ क्या
कलाकार बढी हुन्छन् हो,
हो।
सबैजनालाई। फेरि नजिक अनामनगरदेखि धेरै टाढा होइन, त्यहाँनिर 10-12 मिनट लाग्छ त्यहाँ।
त्यहाँ
जाम भयो नि
ललितपुरभन्दा मात्रै टाढा सुन्नेको हो के,
हो, जाम
यस्तो हुन्छ। त्यो चाहिँ
नजिक चाहिँ त्यहाँबाट
भएन भने त 10 मिनटमा पुगिहालिन्छ होइन।
त्यो काम देवतादेखि भित्र छिर्ने हो नि त।
अलिकता हाम्रो अब काम यता हामी बस्दा यता भएकोले चाहिँ त्यो अलिकता टाढा जस्तो लाग्छ, नत्र त
तपाईँले कसरी म्यानेजमेन्ट गरिरहनु भएको छ, म्यानेज कसरी गरिरहनु भएको छ त्यो उतातिर पनि व्यवसाय पनि, उतातिर सिरियलमा पनि होइन?
धेरै काम कहाँ छ र मेरो, जुठे हो। अनि त्यसपछि अहिले हल्का रमाइलो गरेको त कति 2 महिना भयो, 3 महिना,
होइन, अलिक बढी भयो होला, 2-3
4-5 महिना।
3-4 महिना भयो
महिना, 3 महिना, 3-4 महिना भयो
ए
हल्का रमाइलोमा जान थालेको। त्योभन्दा अगाडि त मेरो अरू केही कामहरू थिएन, मतलब सिरियलहरूमा अब त्यस्तो गर्न पाइएको थिएन। अनि अहिले बल्ल
अहिले कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ चाहिँ सिरियलमा चाहिँ काम गर्नुभयो होइन? अब अझै अझै अरू सिरियलमा पनि काम गर्न पाए हुन्थ्यो, अरू अभिनय पनि देखाउन पाए हुन्थ्यो।
यस्तो हो नि, जुठेमा त मेरो एउटा सानो क्यारेक्टर हो त्यसमा होइन।
हजुर,
अनि त्यसमा मैले धेरै चिजहरू जुन चिजहरू म गर्न सक्छु, मलाई त के के गर्ने रहर छ नि त, एउटा सानो क्यारेक्टर गरेर मान्छेलाई पुग्दैन क्या।
आज भनिदिनुहोस् त, आज के गर्न मन छ, के गर्नु रुक्मिलाजीलाई चाहिँ के के गर्न मन छ?
मलाई आफूले एक्टिङहरू खतरा खतरा गरेर देखाउन मन छ। अब त्यसमा त मेरो जुठेमा त केही पनि छैन नि त होइन, मतलब सानो एउटा क्यारेक्टर छ दाजु बहिनीको हाम्रो स्टोरी
होइन।
सजिलो
यसपालि खतरा
हुन्छ।
क्यारेक्टर होइन,
छ त जुठेमा, यसपालि राम्रो छ, अघि पछिको भन्दा यसपालि यसको खतरा छ।
स्क्रिप्ट बलियो छ।
त्यो मामाको बल्छी मामाको उसमा रहेछमा तेरो खतरा छ त, तेरो र युनिसाको
ए पोल खोलिदिइहाल्नु भयो अब
होइन के रहेछ भनेर मैले सिन सम्झेको।
होइन, जे खोल्या छैन त्यसमा खतरा छ भनेको, अरू त भन्दैन नि हामी।
अनि जे होस् मलाई चाहिँ खत्रै काम गरेर देखाउन मन छ, मतलब रुक्मिलाले यस्तो पनि गर्न सक्दो रहेछ है टाइपको होइन।
समय आउँछ कि आत्तिनु हुँदैन।
कतिको ऐनामा कति पटक चाहिँ तपाईँले हुन्छ नि अनुहार हेर्नुहुन्छ, एक्टिङ देखाउनुहुन्छ होइन?
म चाहिँ ऐनामा म बसेर त म एक्टिङ त गर्दिनँ, तर मलाई ऐना चाहिँ एकदम धेरै मनपर्छ। मैले मेरो घरमा लगभग छुट्टै म डान्स सिक्छु अथवा चाहिँ एक्टिङ गर्छु, मतलब एक्सर्साइज गर्छु भनेर मेरो एउटा रुममा चाहिँ मैले ऐना पनि राखेको छु, ठुलो त्यो वालवाला ऐना हुन्छ नि, त्यो वाला ठुलो ऐना राखेको छु एक्सर्साइज गर्नुको लागि, डान्स अथवा जे एभ्रिथिङ गर्नुको लागि भनेर। अनि मेरो बेडरुममा दराजमा भएको त्यो भइहाल्यो, बहिनीकोमा त्यो यताउति गरेर चाहिँ जे होस् म भएको ठाउँमा बाथरुममा भइहाल्यो होइन।
ऐना त गर्नुपर्ने रहेछ।
जे होस् म भएको ठाउँमा ऐना चाहिँ जति ऐना भए पनि मलाई पुग्दैन कि, मतलब ऐना धेरै मनपर्छ।
आफूले लागेको चाहिँ मैले अभिनय चाहिँ अझै पनि देखाउन सकेको छैन, मेरो अभिनय अझै पनि यो होइन, अझै दमदार गर्न सक्छु है मैले भन्ने चाहिँ तपाईँलाई लागिरहेको छ होइन?
सक्छु। त्यो चाहिँ लागिरहेछ।
कसैले अवसर गर्नुभयो भने
अब कसले मलाई चान्स दिनुहुन्छ, कहाँनिर गएर मैले आफूलाई चित्त, मैले जे होस् अहिलेसम्म मैले आफूले काम गरेर ओहो चित्त बुझ्यो यो चाहिँ हेरौँ न है भन्ने लाइकको चाहिँ त्यस्तो चाहिँ मैले अहिलेसम्म पाएको छैन जुठेमा चाहिँ।
पाएको छैन।
छैन, किनभने अस्तिको त्यो जुन एपिसोड थियो नि बेच्नेवाला, त्यसमा पनि म खतरा गर्छु भन्ने थियो क्या, तर पछि जुन गएर खिच्यो नि हामीले मुम्बई कि बम्बई के अथवा बेचिएकोवाला कोठीवाला, त्यो पनि होला भन्ने सोचेको थिएँ, तर त्यस्तो चाहिँ छैन रहेछ।
हजुर, बम्बईमा भनौँ न कोठीमा होइन?
त्यहाँनिर चाहिँ म खत्रै गर्छु भनेर यस्तो इमेजिन गरेर बसेको थिएँ, तर त्यो हुन्छ नि दिदीलाई पनि भनेको थिएँ क्या, दिदी म त त्यो एक्टिङ गर्दा त म मर्छु होला, म कट भन्दा पनि म कन्ट्रोल हुँदिनँ होला, रुइरहेको हुन्छु होला, त्यो कस्तो हुन्छ नि त सिनहरू गर्दाखेरि, अझ
यसले मलाई नि भन्दै थियो दिदी मैले कसरी एक्टिङ गर्ने होला, कसरी गर्ने होला भनेर।
हो नि, हो नि,
इमोसनल सिन गर्दा त कट भन्दा पनि कन्ट्रोल हुन सकेकै हुँदैन क्या।
सक्दैन,
मेरो चाहिँ अलिक त्यो नेचर छ भनौँ न। अब कसैको चाहिँ कट भन्ने बित्तिकै
यसको सुटिङ भइरहेको बेला होइन, सुटिङ भइरहेको थियो होइन, म चाहिँ नगएको कि यसको छेउमा, किनभने यो धेरै रोइरहेको हुन्छ, अनि यो रोएपछि त मलाई पनि रुन आउँछ नि त, मलाई चाहिँ जो रोए नि रोएको देखेपछि रुन आउँछ कि होइन, यो रोइरह होला यसको छेउमा जाँदिनँ म त भनेर पर बसिरहेको त भरे त सकिसकेछ।
छोडिदिइहाल्ने होइन?
अनि त्यस्तो हुन्छ होइन। अनि अरूको चाहिँ कट भन्ने बित्तिकै सकिन्छ, मेरो चाहिँ कट भन्दा पनि चाहिँ रुइरहेको अनि त्यसपछि यस्तो हुँदैन क्या, मतलब त्यहाँ त्यो भइरहेको त्यो फिल्मै भइरहेको हुन्छ। मेरो चाहिँ त्यस्तो हुन्छ, अलिक लङ टर्मसम्म जान्छ।
ज्याप ब्रेक लाग्दैन उसको बिस्तारै।
लाग्दैन।
अनि रोइरहेको मान्छे एकैचोटि कसरी स्टप गरेर गर्नु, त्यो चाहिँ मेरो चाहिँ त्यो रियलै रुन्छु नि त फेरि म रुँदा। अब त्यो एक्टिङवाला रोएको भए चाहिँ ठ्याक्क स्टप हुन्थ्यो होला, अनि म चाहिँ रियल रोइरहेको हुन्छ, अब रियलै रुँदा त ठ्याक्कै त कस्तो बिल्ला लाग्छ, त्यही भएर चाहिँ गाह्रो
यो त रियल रुन्छ
जस्तो
हुन्छ।
प्रायः जस्तो सबै।
रुक्मिलाजीले चाहिँ म्युजिक भिडियो पनि खेल्नु भएको छ नि,
छ म्युजिक भिडियो पनि त्यस्तो इन्ट्रेस्टिङ छैन कि, गरेको छु हजुर।
धेरै खेल्नु भएको छ, गर्नुभएको छ नि धेरैमा होइन? तर अब चाहिँ होइन यो कलाकारसँग गर्न पाए चाहिँ होइन हुन्थ्यो भन्ने केही छ अहिलेसम्म चाहिँ?
छ नि त्यो त आमा, यत्रो कलाकारहरू हुन्छ खतरा खतरा।
कोसँग छ भनिदिनुहोस् आज।
मलाई त मनपर्ने भनेको विपिन कार्की, दयाहाङ राई, सौगात मल्ल, अनि म आर्यन सिग्देल एकदम मेरो बच्चा बेला एकदमै म फ्यान होइन।
दयाहाङ राई थाहा थियो
त्यो जुन लभलीवाला फेस, त्यो क्युट फेस होइन, ओठ कस्तो राम्रो, आँखा कस्तो दामी छ।
आर्यन सिग्देल।
अनि आर्यन सिग्देलको चाहिँ कस्तो एकदम धेरै मनपर्ने क्या मलाई बच्चा बेलामा आर्यन सिग्देल।
एकछिन भन्न दिनु, यो त यस्तै
अनि त्यसपछि त्यो हेर्दै फिदा हुने खालको लाग्ने मलाई आर्यन सिग्देल चाहिँ क्या।
त्यो दारी भयो होइन।
अनि उहाँको लभ स्टोरी अरू त हेरेको छैन, तर आर्यन सिग्देलको र रेखा थापाको एकदम ठुलो फ्यान म बच्चाबाट। अनि यति धेरै यति धेरै मैले हेरेको थिएँ, एकचोटि मैले गाली पनि खाँदै नि आर्यन सिग्देललाई देखेर बोलाउँदाखेरि।
हो र, के भन्नुभएको?
उहाँ हामी त्यो खाजा खाने ठाउँमा रोकेको थियो होइन, कहाँ पो दिदी?
नौबिसी होइन,
होइन होइन, उहाँ हामी मलेखु के हो
मलेको थियो,
मलेको मलेको
खाना खाने ठाउँ क्या, माछा
माछा खाने ठाउँ मलेको
मल त्यसो मुङ्लिनमा
भात खाने ठाउँ। अनि त्यहाँ मुगलिन हाम्रो जुठेको खाना खाने ठाउँ मुगलिन हो। अनि त्यसपछि उहाँहरूको दाजुभाइको त्यो बिल्डिङ छ नि त्यहाँनिर हो कि। अनि त्यसपछि हामी यतापट्टि बसेर खाना खाइरहेको थियौँ, अनि साँझ साँझ कसो परेको थियो कि, अनि उहाँ पर आर्यन सिग्देल के हामी जुठेको सुटिङबाट फर्किँदाखेरि म त यस्तो मन परेको, मलाई बच्चादेखि मन परेको मान्छे, त्योभन्दा अगाडि मैले दुई तिनचोटि मात्रै देखाएको थिएँ क्या, मलाई त्यति धेरै मनपर्ने मान्छे हो आर्यन सिग्देल होइन। यस्तो देखेर कराएको त मलाई यस्तो थर्काउनु भएको थियो होइन हाम्रो बाउले, मतलब जुठेको मेरो बाउले कराउनु भएको थियो क्या, किन त यसरी कराइरह भनेर।
आर्यन सिग्देलले कलाकारले।
अनि मलाई त्यस्तो मनपर्ने मान्छे म कराउँदिनँ त भनेर भने, त्यस्तो गर्नु हुँदैन भनेर भन्नुभएको थियो। तर मलाई लास्टै मनपर्छ। अनि त्यसपछि उहाँहरू हुनुभयो मलाई काम गर्नु मन लागेको। अनि मलाई रेखा थापासँग एकदम धेरै काम गर्नु मन छ, एकदम धेरै मनपर्ने हो पनि, अनि एकदम फ्यान पनि हो उहाँको म। अनि त्यसपछि प्रियङ्का कार्की, अर्को हाम्रो के अरे थिएटरबाट आउनु भएको छ नि दिया मास्के, अनि के हो दिदी के हो त्यो हाम्रो पुरानो डुङ्गामा भएको हिरोइनको नाम के हो, कस्तो नाम लाग्यो क्या, उहाँ
ए पुरानो ढुङ्गामा
के पो नाम हो जस मलाई नाम चाहिँ याद भएन, थाहा भएन।
एकदम धेरै मनपर्ने क्या उहाँको मलाई पुरानो डुङ्गा। अनि मेनुका प्रधान, वा उहाँ एकदमै नेचुरल के।
मेनुका प्रधान, उहाँ त साँच्चै
अनि उहाँहरू, अनि त्यसपछि मलाई एकदम धेरै राम्री ब्युटिफुल हिरोइन लाग्ने भनेको चाहिँ नम्रता श्रेष्ठ होइन। त्यो कस्तो मनमोहक हुने रूप के हुन्छ नि मान्छेहरूको, हेरिरहँदा सबै चिज राम्रो क्या, सबै चिज राम्रो क्या उहाँको, त्यो कस्तो हेरिरहन मन लाग्ने आँखा नाक मुख त्यो ओठहरू एकदम धेरै राम्रो लाग्ने मान्छे मलाई उहाँ चाहिँ, हिरोइन जस्तो फिल हुन्छ उहाँलाई देख्दा।
अझै पनि राम्रो हुनुहुन्छ नि होइन? धेरै जस्तो फिल हुन्छ।
उहाँहरूसँग काम गर्नु मन छ।
भेटघाट त भएको छैन, भइरहेको होला कहीँ भएको छैन?
छैन नम्रता श्रेष्ठ भेटेको छैन मैले,
भेट्नुलाई भेट्ने इच्छा छ।
अभियसली भइहाल्छ नि।
ठिक छ, हामी अब धेरै कुराकानी गऱ्यौँ है।
चिया खान
के भन्नु खोज्दै हुनुहुन्छ हजुर?
होइन, उसलाई भने पख मसँगै चिया खान लिएर जान्छु भनेको।
ए
ए भेटाइदिनुहुन्छ होइन हजुर?
ओके,
ओके, अब के धेरै कुराकानी भयो होला सायद होइन, दर्शकलाई अल्छी पनि लाग्यो होला।
चिया खान जाउँला।
अन्तिम अन्तिममा छौँ हामी होइन। के छ दिदी अन्तिममा चाहिँ जाँदा तपाईँले त अहिले भर्खरै मात्र सिरियल देखिरहेको छौँ, चिन्दै हुनुहुन्छ दर्शकले होइन, उहाँलाई अलि अगाडि चिनिसक्नुभयो, के भन्नुहुन्छ अब चाहिँ दर्शकलाई चाहिँ?
खासै त केही छैन। अब जतिले जुठे हेरिदिनु भएको छ, सबैले माया गरिदिनु भएको छ, अझ धेरै हेरिदिनु होला। जुठे हल्का रमाइलो सबैले हेरिदिनु होला, एकदम माया गरिदिनु होला। कुनै कुरा पुगेन भने कमेन्ट गरिदिनु होला। अझै पनि हामीलाई सजेसन चाहिन्छ, हजुरहरूको सल्लाह सुझाव त सधैँ चाहिरहेको छ होइन।
कसैले मेकअप गरेर बोलाउनुहुन्छ, मैले पनि मेकअप गरेर आउँछु बोलाइदिनु होला होइन,
कसैले मेकअप गर्न बोलाउनुहुन्छ भने बोलाउनु होला। म जस्तो क्यारेक्टरमा देखिन्छु रियलमा त्यस्तो छैन, त्यही हो होइन।
के भन्न चाहन्छ तिमीलाई?
म त धेरै बोलेँ क्या, कस्तो गफ हाने जस्तो लाग्यो, धेरै घाँटी दुखिरहेको छ।
तर रमाइलो भयो।
हजुरहरूलाई thank you so much पहिला सुरु, अनि त्यसपछि दर्शकहरू हामीलाई जो जसले माया गरिदिनुहुन्छ उहाँहरू सबैजनालाई thank you so much. अझै धेरै माया गरिदिनु होला जुठे सिरियललाई, अनि त्यसपछि सबै नेपालको सबै सिरियलहरूलाई धेरै धेरै माया गरिदिनु होला, हामीलाई पनि माया गरिदिनु होला, मलाई पनि माया गरिदिनु होला। अनि हजुरहरूलाई thank you so much.
विशेष धेरै धेरै धन्यवाद हजुरहरूलाई चाहिँ।
समय संवादको लागि दुवैजना धन्यवाद है। हस्, thank you.